बानेश्वरमा आउनु भएको छ, अनुहारमा झन्डा लगाउनु भएको छ, किन आउनु भएको?
अघि नै पनि हामीले भन्यौँ, हाम्रो नाराहरूबाट पनि धेरै कुरा हामीले जानकारी गराइसक्यौँ। यति बेला देश सङ्कटमा छ, देश अप्ठ्यारो स्थितिमा छ। जेनजी आन्दोलनको नाममा बनेको नागरिक सरकारले जुन व्यतिथिहरू गरिरहेका छन्, यो व्यतिथिको रूपमा हामीले चाहिँ अब युवाहरू जाग्नुपर्छ, अब युवाहरू उठ्नुपर्छ र युवाहरूले बोल्नुपर्छ भन्ने ढङ्गले हामीले बोलेका छौँ। आज सरकारले जसरी फौजदारी मुद्दाहरू लागेका व्यक्तिहरूलाई पनि फौजदारी मुद्दाहरू चाहिँ फिर्ता लिने र त्यसलाई चाहिँ फुकाउने र त्यो खालको वातावरणपट्टि गइरहेको छन् भने ठुला ठुला सङ्घ संस्थाहरूलाई चाहिँ राज्यलाई घाटा हुने ढङ्गले सेटिङ गरेर विभिन्न गतिविधिहरू गरिरहेका छन्। यसका निम्ति हामीले खबरदारीको निम्ति आज हामी यहाँ आइपुगेका छौँ। यो हाम्रो राष्ट्रिय युवा सङ्घ नेपालको सिम्बोलिक आन्दोलन हो। हामी देशैभरिबाट निर्वाचन गराउने भन्दा पनि यो सरकार चाहिँ सेटिङ गरेरै आफ्नो आय आर्जन गर्ने र मन्त्री पद जोगाउने बाटोमा जसरी गएको छ, त्यसैले हामीले यस्तो चिज गराउनु हुँदैन, यस्तो चिज गर्न दिनु हुँदैन। अब हामी राजनीतिमा लागेका युवाहरू, सचेत युवाहरूले कुरा उठाउनुपर्छ भन्ने ढङ्गले आज हामी सिम्बोलिक रूपमा हामी यहाँ आएका छौँ।
तपाईँहरू निर्वाचन यो सरकारले गराउँदैछ भनिराख्नु भएको छ, गराउन चाहिरहेको छैन भनिराख्नु भएको छ, तर स्वयं तपाईँहरू निर्वाचन भाँड्नका निम्ति सडकमा आउनु भएको हो।
तपाईँलाई एउटा कुरा भनौँ, हामी निर्वाचनमा नेकपा एमाले हाम्रो अध्यक्षले पनि भनिसक्नु भएको छ, हामी निर्वाचनमा सधैँ तयारी नै छौँ, निर्वाचनमा लागिरहेका छौँ। समानुपातिकमा हाम्रा बन्दछुटी पनि बुझाइसकेका छौँ। आज हाम्रो पार्टीको सचिवालयको बैठकले प्रत्यक्ष लड्ने प्रतिनिधि सभाको माननीयहरू पनि हामी टुङ्ग्याउँदैछौँ। तर निर्वाचनको नाममा देशलाई अप्ठ्यारो बनाउनको निम्ति, देशलाई खोक्रो बनाउनको निम्ति, भ्रष्टाचार अन्त्यको निम्ति बनेको यो सरकार हो भन्ने फेरि भ्रष्टाचारतिर उन्मुख हुने तपाईँ मिडिया सबैलाई थाहा छ त। आज फौजदारी मुद्दा लगाएका रवि लामिछानेको मुद्दा फिर्ता गर्ने जुन महान्यायाधिवक्ताले जुन गतिविधि गरेको छ, तपाईँ एउटा सोध्नुहोस्, ती सहकारीबाट रुपियाँ रुपियाँ जम्मा गरेका मान्छेहरूको पैसा कहिले हुन्छ फिर्ता?
त्यसो भए तपाईँहरू सरकारमै सुन्नुहोस् न,
म सुशीला कार्कीलाई सोध्न चाहन्छु, त्यो गरिबको पैसा कहिले फिर्ता हुन्छ?
त्यसो भए तपाईँ एउटा युवाको नाताले
गरिबको पैसा फिर्ता कहिले फिर्ता हुन्छ? तपाईँले सोध्नुपर्ने प्रश्न हो, त्यसको पैसा कहिले फिर्ता हुन्छ?
हामी सोध्छौँ, हामीले सोधि पनि रहेका छौँ, हामीले सोधि पनि रहेका छौँ।
फौजदारी मुद्दा लागेको पैसा कहिले जवाब हुन्छ? त्यो भन्नु पर्यो, तपाईँले भन्नु पर्यो, तपाईँले भन्नु पर्यो, सोध्न पर्यो, तपाईँले सोध्न पर्यो।
माफ गर्नुहोला, म प्रश्न सोध्दैछु, हामीले सोधेका छौँ, रवि लामिछाने सबैलाई सोधे पनि छौँ।
तर रवि लामिछानेले आज रवि लामिछानेको फौजदारी मुद्दा फिर्ता हुँदा मिडियाहरूले पनि खुसी हुने होइन। तपाईँ आज रवि लामिछानेको मुद्दा फिर्ता हुँदा खुसी हुने होइन कि तपाईँ गरिबले त्यो सहकारीमा जम्मा गरेको पैसा फिर्ता पायो कि पाएन, त्यो महत्त्वपूर्ण क्वेसन हो। त्यहाँ त्यो महत्त्वपूर्ण कुरा हो, त्यहाँ तपाईँ पुग्नु पर्यो, त्यहाँ पुग्नु पर्यो।
तपाईँलाई बल्ल बल्ल माया लाग्यो, सुन्नु न, बल्ल माया लाग्यो, गरिबको बल्ल माया लाग्यो तपाईँहरूलाई।
तपाईँ हामी यो राजनीतिमा लागे, यो हामीले यो कुरा
सत्तामा भएको बेलामा चाहिँ तपाईँहरूलाई किन नउठाएको? सत्तामा भएको बेला सहकारीका केस तपाईँहरूकै पार्टी नेताहरू जोडिएका छन्।
सत्तामा हुँदा पनि छानबिन समिति बनाएर छानबिन गरेर यसले कमजोरी गरेको रहेछ भनेरै त्यो जनताको पक्षमा बोल्दा रवि लामिछाने जेल पर्दा राजनीतिक प्रतिशोध राखेर थुन्यो भनेर भन्ने पनि तपाईँहरू हो नि त। यस्ता कुरा अन्त्य गर्न पर्यो भन्ने पनि तपाईँकै मिडियाले भनौँ नि त।
हामीले कहाँ भन्यौँ? हामीले प्रश्न सोध्या हो क्या? हामी कहाँ, हाम्रो मिडियाले कहाँ भनेको छ?
जिम्मेवार हुन पर्यो, मिडिया पनि जिम्मेवार हुनु पर्यो, हामी युवाहरू पनि जिम्मेवार हुनु। यो देश जोगाउने, यो देश बचाउने हो भने तपाईँ हामी सबै सचेत भएर जानु पर्यो। तपाईँले आज नबोले पनि, तपाईँले आज नभने पनि देश कुन स्थितिमा छ, देश कुन अप्ठ्यारो स्थितिमा छ भने बुझ्नु भएको छ। त्यसैले मलाई लाग्छ हामी सबै जिम्मेवार भएर सबै अगाडि बढ्न सक्यौँ भने मात्रै यो देशलाई जिम्मेवार ढङ्गले अगाडि बढाउन सक्छौँ, विकास निर्माणलाई अगाडि बढाउन सक्छौँ।
यो स्थितिमा पुर्याउने चाहिँ को?
खास कुरा यही हो।
तपाईँले भनिराख्नु भएको छ कि सबै जिम्मेवार हुनुपर्छ, तपाईँको मिडियाले भनिरहेछ भन्नुभएको छ, आफ्ना गल्ती चाहिँ लुकाउने, अरूलाई मात्रै दोष देखाएर हुन्छ हजुर?
तपाईँलाई हामीले सरकारमा भएको बेला सबै हामीले 100% राम्रो गऱ्यौँ, सबै राम्रै राम्रो गऱ्यौँ, हामीले त्यो भनेका छैनौँ। हाम्रो देशको भौगोलिक हिसाबले, हाम्रो देशको आर्थिक हिसाबले, हाम्रो जुन विकास निर्माणको पद्धति हामीले सुरुवात गरेका थियौँ, पुरा चाहिँ पुरा गर्न सकेनौँ, तर हामीले सुरुवात गरेका थियौँ। यही कुरालाई राम्रो गर्छ, प्रभावकारी हुन्छ, अब यो देशमा स्थिर सरकार बन्छ, यो देशमा विकास निर्माणको बाटोहरू अगाडि बढ्छ भन्ने हिसाबले नै अब यो देशमा फेरि चलखेल गर्न नपाइने भयो, यो देशमा फेरि अस्तव्यस्त बनाउन नसकिने भयो भन्ने हिसाबले सस्तो लोकप्रियताको आधारमा समाजलाई विध्वंस बनाउने, मिलेर बसेको अहिलेको स्थिति हेर्ने भने त एउटा पुस्ता पुस्ता बिचमा झगडा, मिलेर बसेको समाज बिचमा झगडा, बिचमा झगडा, झगडा बिचमा पुर्याउने कुरा,
त्यो झगडा गराउने को? तपाईँहरूले गराउनु भयो होइन? फलानु पार्टीको मान्छे, फलानु व्यक्ति भन्नुभएको छ, अनि त्यसो कहाँ भन्न पाइन्छ त?
पुऱ्याउने जुन खालको जुन वातावरण निर्माण भएको छ, नेकपा एमाले पार्टीले नेपाली नै हुने, जात धर्म मान्ने, तर नेकपा एमालेमा लाग्ने र विकास निर्माणमा अगाडि बढ्ने भन्ने हाम्रो उद्देश्य हो।
नेपाली भनौँ न हामी।
यही हो हाम्रो विचार।
अब आजको सिम्बलिक मात्रै भनिराख्नु भएको छ, यदि सरकारले सुनेन भने योभन्दा ठुलो आन्दोलन गर्नुहुन्छ तपाईँहरूले?
तपाईँलाई हाम्रो ठुलो आन्दोलन गर्न पर्यो भने, सरकारले गल्ती कमजोरी गर्दै गयो भने अब हामी अझै योभन्दा सशक्त ढङ्गले अगाडि बढ्छौँ, सशक्त ढङ्गले आन्दोलन गर्छौँ। तर हामी त्यो कुरा तपाईँलाई जानकारी गराउँछौँ कस्तो। तर यो सरकार सचेत हुन जरुरी छ, सचेत ढङ्गले अगाडि बढ्न जरुरी छ।
सचेत हुनुपर्छ सरकार चाहिँ।
सरकार सचेत हुनु पर्यो र हामी आम मिडिया, आम नागरिक सबैले यो कुरा तपाईँहरूले पनि उठाउनु पर्यो। तपाईँले आज सरकारले गरेका कुराहरू ठिक छन् त, ठिक हो त, यी सबै कुराहरू तपाईँहरूको बिचमा तपाईँहरूले पनि भनिदिनु पर्यो, हामी पनि भन्छौँ र हामी सचेत नागरिकहरूले पनि त्यो कुरा उठाएर अगाडि बढ्नुपर्छ भन्ने कुरा।
तपाईँहरूको बिचमा राख्न चाहन्छु।
तपाईँहरू सडकमा चाहिँ किन आउनु भएको?
सडक
तपाईँहरू यत्रो सत्तामा बस्नुभयो, तपाईँको पार्टी सत्तामा बस्यो, सबै ठाउँमा बस्यो, देश चलाइसक्यो, बहुमत ल्याइसक्नुभयो, फेरि पनि सडकमा किन आउनु भएको तपाईँहरू चाहिँ?
दुईटा कुराको लागि आज हामी सडकमा आएको। एउटा त निर्वाचन हुँदैछ, यो तपाईँहरूले झन् सडकमा आउँदैमा निर्वाचनको वातावरण बन्दैन भन्ने भाष्य निर्माण नहोस्। हामी सडकमा आएको के कारणले हो भने फौजदारी अभियोग लागेको मान्छेलाई महान्यायाधिवक्ताले क्लिन चिट दिन मिल्छ भन्ने प्रश्नको लागि हामी प्रश्न गर्नको लागि सरकारलाई घचघच्याउनको लागि आएको। यदि फौजदारी अभियोग लागेको मान्छे रवि लामिछानेलाई जसरी आज महान्यायाधिवक्ताले ल तिमी you're clean भनेर चाहिँ भन्न खोजिएको छ, त्यो त न्यायाधीशले भन्ने होला अथवा न्यायालयले भन्ने होला। न्यायालयभन्दा अगाडिको एक स्टेप नै सरकारले सबै कुरा फिर्ता गरिदिन मिल्छ भन्ने हिसाबले त्यो सिम्बोलिक रूपमा आज आएको हो। सडकमा हामी निर्वाचनकै वातावरण होस्, निर्वाचनै होस्, यो
निर्वाचन बिथल्न आउनुभयो रे क्या तपाईँहरू चाहिँ?
कसैले भने छैन, कसैले भने छैन।
अनि किन आउनु भएको त सडकमा?
हामी त निर्वाचनको वातावरण बना, यो प्रक्रियाले निर्वाचन बन्छ त। न्याय के अरे महान्यायाधिवक्ताको कार्यालयले आज फौजदारी अभियोग लागेको मान्छेले भोलि कुनै अपराधीहरूलाई चाहिँ खुइ खुइ चिट दिँदै गर्ने भन्छ, यो के भाष्य निर्माण गरिँदा खोजिँदैछ भने हर तरहको मान्छे, अपराधी मान्छे राजनीति नै गर्नुपर्छ, राजनीति गऱ्यो भने तिमीले क्लिन चिट पाउँछौ भन्ने भाष्य निर्माण गरिँदैछ। त्यसैको लागि हामी सडकमा आएको। आज कोही मान्छे राजनीतिक दलको मान्छे फौजदारी अभियोग लागेको मान्छे चुनाव लड्न जाँदैछ, भोलिको कसैले बनाइदिएको प्रोक्सी प्रधानमन्त्री हो भन्ने आधारमा चाहिँ उसलाई क्लिन चिट दिने त यो त भएन। त्यसैको लागि हामी आएको। निर्वाचन के सडकमा आउँदैमा निर्वाचनको वातावरण नबन्ने हो त?
अघि तपाईँहरूको नारा थियो क्या, सहकारी पीडितलाई न्याय दे भन्नुभएको थियो, तर सहकारी पीडक चाहिँ तपाईँकै पार्टी नेताहरू छन्, अनि पार्टी नेताहरूलाई कारवाही गरे भइगयो त?
एक्ज्याक्टली। हामीले दोषी ठहरिएको मान्छेलाई नेकपा एमालेको विधानले सधैँ कारवाही गरिराखेको छ, कारवाही गरिराखेका छौँ।
ढोरपाटनका मेयर एकजना नेपाली छन् नि, लाखौँ करोडौँ होइन अरबौँ रुपियाँ झ्याम हानिदिएका मेयर साहब, खोइ त उहाँलाई त केही पनि गर्नु भएको छैन तपाईँहरूले।
हो, किन कारवाही भएको छ, उहाँलाई कारवाही पार्टीले सङ्गठनबाट कारवाही गरेको छ। यदि उहाँले क्लिन चिट पाएर आउनुभयो भने हामी welcome गर्छौँ, नत्र उहाँ पार्टीमा हुनुहुन्न।
ऋषिकेश पोखरेलको श्रीमती सहकारीसँगै जोडिएको व्यक्ति, उहाँले पनि क्लिन चिट 5 लाखमा त धरोटीमा छोड्नु भएको तपाईँलाई थाहै छ, अहिलेसम्म प्रक्रिया अगाडि बढाएको छैन।
एउटा के छ, ऋषिकेशको
यस्ता किसिमका भ्रष्टाचार त अनियमितता भएको त नेकपा एमालेमै छ भन्छन् क्या, मैले भने होइन है फेरि भन्ने प्रश्न छन्।
एका यस्तो हो कि एका घरको परिवारमा कसैले गल्ती गर्दैमा उसका परिवारका सबै मान्छे दोषी हुन्छन् भन्ने होइन। न्याय कहिलेकाहीँ त न्याय नपुर्याउँदा, त्यो भाती नपुर्याउँदाखेरि पनि त्यो
त्यसो भए आफ्नो आफ्नो शरीरमा चौरा पनि नथेक्ने, के अरे आफ्नो भैँसी चढेको पनि नथेक्ने त्यो एउटा उखान छ नि, अरूको शरीरमा चाहिँ सानो कुरा देख्दाखेरि पनि प्रश्न उठाउनु पर्ने।
होइन, त्यो तपाईँले जुन भन्दै हुन्छ त्यो तपाईँले भनेको होइन। उहाँलाई त कारवाही गरेकै छौँ त, हामीले कारवाही गरेकै छौँ त। होइन, रवि लामिछानेको यत्रो यो गोर्खा मिडियाको कुरा चाहिँ सानो भयो होइन त।
तपाईँहरू नेकपा एमालेमा पनि त भइरहेछ नि त।
हामीले भएकोलाई त कारवाही गरेछौँ त। त्यो कारवाही गरेको नि यत्रो यत्रो हेडिङ बनाएर लेखिदिनु न तपाईँहरूले, अनि हामी खुसी हुन्छौँ। हामीलाई लेख्नु पर्यो, हामीले पनि कारवाही गरेका छौँ।
ए लेखिदिउँ,
कारवाही गरेका मान्छेलाई तपाईँहरूले लेखिदिनुहोस्, नेकपा एमाले सहकारी ठगीलाई अथवा कसैलाई ठगेको छ भने तिनलाई कारवाही गरेको छ भनेर त्यो पनि लेखिदिनुहोस्, के लेखिदिनुहोस्।
लेखिदिनुहोस्। ओके, अब आज सिम्बोलिक भन्नुभएको छ, यदि आजको यो सिम्बोलिक पुरा भएन भने यसपछिको आन्दोलन कस्तो रहनेछ तपाईँहरूको?
तपाईँले राष्ट्रिय युवा सङ्घ नेपालको इतिहास हेर्नुभयो भने इतिहासका जङ्चरहरूमा हामीले राष्ट्रिय युवा सङ्घ नेपालले ठुल्ठुला आन्दोलन गरेका छौँ, हो कि होइन? यो सिम्बोलिक कुरा स्टार्टिङ मात्रै हो, आगोको झिल्को मात्रै हो। भोलि केही दिनमा यसको राको बाल्छ।
राजीनामा दे, राजीनामा दे।
कफन बाँधेर बानेश्वरमा उपस्थित
Agent out.
राष्ट्र र राष्ट्रियताका निमित्त टाउकोमा कफन बाँधेर आज यो बानेश्वरमा उपस्थित हुनुभएका राष्ट्रिय युवा सङ्घ नेपालका सम्पूर्ण साथीहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज यो देशलाई विदेशी दलालको क्रीडास्थल बनाइँदैछ र यो देशलाई आज अस्थिरताको एउटा उपयोग गर्ने थलो बनाइँदैछ। आज नेपाली जनतालाई विभिन्न बहानामा, कहिले अमेरिका युथ काउन्सिलको नाममा, कहिले विभिन्न एजेन्टहरूको नाममा आज जुन खालको यो नेपालमा अस्थिरता सिर्जना गरियो र यही बानेश्वरलाई रणभूमि बनाएर यो देशको सम्पूर्ण हाम्रा चाहिँ संवैधानिक निकायहरू, हाम्रो सर्वोच्च अदालत, हाम्रो सिंहदरबार, हाम्रो संसद भवन सबै जलाउने काम यो बन्द कोठामा बसेर गरियो। जुन आज नेपाली जनतालाई उपयोग गरेर यो देशलाई ध्वस्त बनाउने र विदेशी पश्चिमा शक्तिहरूले उपयोग गर्ने अवस्था सिर्जना गरे, त्यसका विरुद्ध भदौ 23-24 पछाडि यो देशलाई विध्वंस बनाउनेका विरुद्ध राष्ट्रिय युवा सङ्घ नेपाल अग्रपंक्तिमा छ र यो राष्ट्रका निमित्त जहिले पनि सडकमा अग्रपंक्तिमा राष्ट्रिय युवा सङ्घ नेपाल आउने कुरा हामीले हाम्रा इतिहास, वर्तमान र भविष्यलाई प्रमाणित गर्ने गरी अगाडि बढेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आज यो दलाल सरकारले सहकारी ठगको नाममा जघन्य अपराध लागेका व्यक्तिहरूलाई उन्मुक्ति दिने हिसाबले यहाँको महाधिवक्ताले जसरी आज सहकारी ठगमा अर्बौं ठगेर नेपाली जनताले दुःख मेहनत पसिनाले सहकारीमा जम्मा गरेको पैसा जसरी आज टिभी खोल्ने नाउँमा, विभिन्न गाडी चढ्ने नाउँमा चाहिँ रवि लामिछानेहरूले दुरुपयोग गरे, आज तिनै रवि लामिछानेहरूलाई योजनाबद्ध ढङ्गले जेलबाट निकालेर यो राष्ट्रमा फेरि पनि पश्चिमा शक्ति हाबी हुने गरी, यो देशलाई फेरि पनि ध्वंस बनाउने गरी, यो देशलाई एउटा क्रीडास्थल बनाउने गरी आज जुन योजनाका मुताबिक यो सबै खेलहरू भइरहेको छ, यो सबै नेपाली जनताले बुझिसकेको अवस्था छ। त्यस हिसाबले आज राष्ट्रिय युवा सङ्घ नेपालका देशैभरिका तमाम युवा साथीहरू सडकमा उत्रेर फेरि पनि यो राष्ट्रलाई बचाउनको निम्ति, यो नेपाललाई बचाउनको निम्ति नेकपा एमाले नेतृत्व गरेर फेरि पनि यो देशमा नेकपा एमाले छ भन्ने कुरा प्रमाणित गरेको छ। नेकपा एमाले बलियो शक्ति हो भन्ने कुरा नेपाली जनताले बुझेका छन्। यो देशमा राजनीतिक दललाई अन्त्य गरेर यो लोकतन्त्रको सबभन्दा बलियो आधार जनतालाई सङ्गठित गर्ने राजनीतिक दलहरूलाई जसरी ध्वंस बनाउने काम हुँदैछ, जसरी माओवादी आज यो देशलाई अस्थिरताको एउटा कारक भन्दा पार्टीको नामैदेखि समाप्त भएको छ, त्यसै गरी समाजवादी आज देशबाट समाप्त भएको छ। नेपाली काङ्ग्रेसलाई धुजा धुजा बनाउने काममा विदेशी शक्तिहरू सफल भएका छन्। तर नेकपा एमाले बलियो जनताको बिचमा, बलियो कार्यकर्ताको बिचमा स्थापित दल भएको हिसाबले यी सबै चङ्गुलबाट आज जोगिन सफल भएको छ। हाम्रो पार्टीको नेतृत्वले सुझबुझ ढङ्गले यो पार्टीलाई फेरि जनताको बिचमा पहिलो शक्ति बनाउने हिसाबले अगाडि बढेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु।
आज हामीले जुन नारा लगाइरहेका छौँ, जुन नारा देश जोगाउनको निम्ति, राष्ट्र जोगाउनको निम्ति, अब हामी सचेत युवाहरू एक ठाउँ उभिएर सङ्गठित भएर अगाडि बढ्नुपर्छ भन्ने पनि यो हाम्रो सन्देश हो। विभिन्न नाममा यो देशलाई जेनजी आन्दोलन भनेर, जेनजी विद्रोह भनेर जसरी हाम्रा युवाहरूलाई गलत ठाउँमा लगाएर आतंककारी गतिविधिबाट यो देशलाई ध्वस्त बनाउने गतिविधि भयो, जसले आज यो देशको सिंहदरबार अस्तव्यस्त भयो, यो देशको संसद भवनहरू अस्तव्यस्त भयो, राजनीतिमा लागेर वर्षौंदेखि राजनीतिमा लागेर यो देशको निम्ति लागेका जेल नेल बसेका नेताहरूको घर चलाइए, खोजी खोजी नेताहरूलाई कुटिए। यस्तो खालको गलत प्रवृत्तिमा हाम्रा नेपाली युवा आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई गलत कुराको गलत प्रवृत्तिको निम्ति विदेशी दलालहरूले युवाहरूलाई विभिन्न अमेरिकन काउन्सिलको नाममा, विभिन्न सस्तो लोकप्रियताको नाममा यो खालको आन्दोलन हाम्रो देशमा सुरुवात गर्यो। मलाई लाग्छ हामी यो देशकै निम्ति, यो माटोकै निम्ति लड्ने, राष्ट्र राष्ट्रियताको निम्ति लड्ने, यो देशको विकासको निम्ति लागिरहने हाम्रा पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीलाई कमजोर बनायो भने, नेकपा एमालेलाई कमजोर बनायो भने, पुरानो राजनीतिक दलहरूलाई कमजोर बनायो भने मात्रै यो विदेशी दलालहरूले यो देश एउटा खेलोमेलो गर्ने ठाउँ, यो एउटा प्रयोग गर्ने प्रयोगशाला जस्तो ठाउँ बनाउन सकिन्छ भन्ने हिसाबले आज हाम्रो देशलाई विदेशी एजेन्टहरूले राजनीतिक दल चलाइरहेका छन्, एउटा जनप्रतिनिधिलाई चलाइरहेका छन्, एउटा व्यक्तिलाई चलाइरहेका छन्। हामी आम युवाहरूले यो चिजलाई बुझ्न जरुरी छ। आज नागरिक सरकारको रूपमा सुशीला कार्की प्रधानमन्त्रीको रूपमा काम गरिरहँदा उसले यो निर्वाचन सफल गर्ने भन्दा पनि आज हिजोको दिनमा हाम्रा मानव मानव जम्मा गरेर मकै आलु पोलेर जम्मा पारेका सहकारीमा जम्मा गरेर सहकारी ठग जो जघन्य अपराध गरेका फौजदारी अभियोग लागेका रवि लामिछानेको मुद्दा फिर्ता लिने र अरू त्यस्तै ठुला ठुला गतिविधिहरूको नि सेटिङ गर्ने। एनसेलको समय अवधि सकिएको छ, उसले नेपाल सरकारलाई अब बुझाउनु पर्नेछ एनसेल कम्पनीले। तर त्यो एनसेल कम्पनीको त्यो सम्झौतालाई पनि राज्यबाट हुने, राज्यलाई हुने सुविधाबाट वञ्चित गराउनका निम्ति यो सुशीला कार्की सरकार सेटिङ गरेर अझै 10-20 वर्ष अर्को एउटा कम्पनीको नाममा दर्ता गरेर नेपाली जनतालाई ठग्न खोजिरहेका छन्। हामीले हेऱ्यौँ नागरिक सरकारको नाममा भएको कुलमानले गरेका भ्रष्टाचारहरू सार्वजनिक हुने डरले, जनताको बिचमा आउने डरले उसले राजीनामा दिएर भागेको छ। आज जनताको बिचमा कुलमान घिसिङले जवाब दिनुपर्नेछ। त्यसै गरी मैले सुनेको छु अरू मन्त्रीहरूले नै राजीनामा दिँदैछन् रे। नागरिक सरकारको रूपमा काम गरेका जुन सरकारले पनि जनतालाई ठग्ने र जनतालाई ठगिने काम गरिएको छ। एउटा खेलकुद मन्त्रीको रूपमा पनि त्यसरी बुझेको छ। अमेरिका जानकै निम्ति उसले मन्त्री भएको हामीले बुझेका छौँ। यसरी यो देशलाई ठग्ने र यो देशलाई अस्तव्यस्त बनाउने नवयुवाहरूलाई फेरि पनि गलत काममा लाउने प्रवृत्ति आज यो देशमा भइरहेको छ। यसको निम्ति हामी सबै युवाहरू एकजुट हुन जरुरी छ। नेकपा एमाले एकजुट भएर अगाडि बढ्छ। हामी यो निर्वाचनको तयारीमा पनि छौँ र सँगसँगै सडक आन्दोलनको निम्ति पनि हामी सँगसँगै छौँ। हामीले भनेका छौँ निर्वाचन यो सरकारले गर्छन् भने हामी निर्वाचन र लोकतान्त्रिक विधिमा जुन ठाउँमा पनि हामी उभिन तयार छौँ। आज मैले सुने बालेन शाह भन्ने एउटा काठमाडौँको झुक्किएर भएको मेयरले झापा 5बाट केपी ओलीसँग चुनाव लड्छ अरे भन्ने सुने। उहाँलाई झापामा स्वागत छ। तपाईँ प्रधानमन्त्रीको नाममा चाहिँ प्रचार गरिरहँदा तपाईँको जमानत जफत भयो भने तपाईँ निराश भएर डोरी लाउने बाटोमा नपुग्नुहोस्। मैले सबै युवाहरूलाई अनुरोध गर्न चाहन्छु, यो देशको स्थिरता र यो देशको संविधानलाई रक्षा गर्नको निम्ति, यो देशलाई विकास निर्माणको बाटोमा लानका निम्ति पनि हामी नेकपा एमालेलाई फेरि पनि यो निर्वाचनमा पहिलो पार्टी बनाउन जरुरी छ। र हामी सबै आम युवाहरू र राष्ट्रिय युवा सङ्घ नेपालले यो देशको संविधान रक्षाको निम्ति, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित गर्नको निम्ति हामी बलिदान दिन पनि तयार छौँ। तर यो देशलाई विदेशी तत्त्वहरूले चलखेल गरेको र सिक्किमीकरण र बङ्गलादेशीकरण गरेको हामी देख्न सक्दैनौँ। त्यसैले आज सबै मिडियाको साथीहरूको बिचमा पनि भन्न चाहन्छु, आज हामीले सिम्बोलिक रूपमा यो भनेका छौँ, फौजदारी मुद्दा लागेका, सम्पत्ति शुद्धिकरण मुद्दा लागेका यस्ता व्यक्तिहरूलाई मुद्दा फिर्ता लिने यस्ता खालका सरकारले गतिविधि गरिरहेका छन्। एनसेल जस्ता ठुला कम्पनीहरूबाट सेटिङ गरेर प्रचार गर्ने काम गरिरहेका छन्। यी सबै कुराहरू बन्द गरेनन् भने, हामी यो देशमा निर्वाचन सँगसँगै सडकमा आन्दोलन बाध्य भएर सुशीला कार्कीको सरकारलाई पनि हामी बालुवाटारबाटै घिसार्नुपर्ने बाध्यता पनि हाम्रो हुन सक्छ। त्यसैले सबै युवा साथीहरूलाई अनुरोध गर्न चाहन्छु, आज हाम्रो सुरुवात मात्रै हो, यो कास्टिङ मात्रै हो। राष्ट्रिय युवा सङ्घ नेपालले देशभरिबाट यस्तो खालको आन्दोलनहरू सुरुवात गर्नेछ, अगाडि बढ्नेछ। यो देश जोगाउनका निम्ति र यो पार्टीलाई बलियो बनाउनको निम्ति हामी सधैँ सडकमा रहिरहनेछु भन्ने कुरा पनि राख्दै म सबै साथीहरू यहाँ उपस्थित भयो, आउनुभयो, सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै यो कोण सभा हामीले एउटा सिम्बोलिक रूपमा मात्रै गरेका छौँ। सही ढङ्गले यसलाई अझ व्यवस्थित गरेर हामी देशैभरि लाने कुरा पनि यहाँहरूको बिचमा राख्दै यो सभा यी समापन भएको घोषणा गर्छु। धन्यवाद। लाल सलाम।